यो राष्ट्रवादीको कुरा गर्दा
हजुर
हामीलाई जति हामी राष्ट्रवादी भन्छौँ, हामी हाम्रो सरकार बन्यो भने त्यो बेला राष्ट्रवादी भएर कुरा गर्छौँ।
हजुर हजुर
राजाले चाहिँ आफ्नो सन्तान दर सन्तान खाने भएको हुनाले उसले 500 वर्षको लागि होइन राष्ट्रवादी भएर चल्छ।
हजुर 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 हजुर
किन आफूले मात्रै होइन, त्यो छोरा नातिको पनि भविष्य हेरेर उनीहरूले त्यस्तो केही गर्दैन होइन, देश जोगाउने हेर्छ भन्ने खालको कुरा मलाई बिपीले भनेको थियो है।
हजुर हजुर हजुर। बिपीको नि हेर्नुभयो, शेरबहादुरको नि हेर्नुभयो, ओलीको नि हेर्नुभयो।
बिपीको नि हेरी, बिपीको यी सबैको हेरी नि, ओलीको नि हेरी है।
यिनीहरूको जन्म कुण्डली हेर्दा के छ, कस्तो छ यिनीहरूको योग बा?
होइन, यिनीहरूले चाहिँ अब हेर्नुहोस् देशमा यिनीहरूप्रति कसैले विश्वास पनि गर्दैन, यिनीहरूले अब बनाउन पनि सक्दैन।
हजुर हजुर।
यो जति गरे त्यो सिद्धियो अब।
अब सक्यो यिनीहरूको, अब सक्यो, अब यिनीहरूको भविष्यवाणी राम्रो छैन
यिनीहरूले अब हामीले राम्रो काम गऱ्यौँ भने नि कोही मान्ने पत्याउनेवाला छैनन् होइन।
पनि छैनन्, यिनीहरूको विश्वास गुम्यो।
विश्वास आफ्नै कारणले गुमाए होइन। अब ओलीले आएर अब प्रधानमन्त्री बन्छु मै भनेर होइन भन्नु चाहिँ त्यो अर्को चाहिँ के छ भन्दाखेरि अर्को दुस्साहस कुरा हो क्या त्यो।
हजुर। अब के होला, देश कतातिर कोल्टे पर्ला बा अब?
होइन, देश चाहिँ मैले चाहिँ अझ अप्ठ्यारो परिस्थितिमै जान्छ भन्ने छ होइन।
हजुर हुँदैन।
चुनाव पनि यो मितिमा हुँदैन, मैले सुरुदेखि नै भनिरहेको छु होइन।
हजुर।
यो चुनाव कथम कदाचित भयो भने पनि देश स्थिरतामा जाने म देख्दिनँ, अस्थिरै हुन्छ।
अब को?
यिनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै तपाईँको बन्चरो हानिसके होइन।
हजुर
अब अरूले यिनलाई चाहिँ जोगाउने भन्ने कुरा पनि म त्यति देख्दिनँ। त्यसको दृष्टिकोणलाई हेर्दाखेरि देशलाई अझ दशा छ होइन, त्यो सिद्धिया छैन।
हजुर
अब यही बिचमा यिनीहरू यस्तै बकबक गर्न थाले होइन, जनता जम्मै चिडिया छन् होइन।
हजुर हजुर हजुर
फेरि अर्कै रूपमा बा यसैलाई बढाएर अर्को रूपमा आएर फेरि केही गडबड पनि हुने म देख्छु।
हजुर हजुर। भनेपछि
यो बालेनको त्यो खुबी छैन होइन।
छैन, बालेनमा त्यो खुबी छैन।
अब नत्र बालेनमा त्यो खुबी भएको भए अस्ति प्रधानमन्त्री उसैले लिने हो के, एक वर्ष नआउँदैन, एक वर्षभित्र यहाँको परिस्थिति अझ खलबलिने देखाएको छ, अझ खलबलिन्छ।
हजुर हजुर। अझै खलबलिन्छ। धेरै व्यक्तिहरूको भविष्यवाणी हेर्नुभएको छ, धेरैको चिना पनि हेर्नुभएको छ, धेरै राजनीति पनि तपाईँले देख्नुभएको छ, पञ्चायतकालदेखि लिएर राणाकालदेखि लिएर अहिलेको राजतन्त्रदेखि लिएर अहिलेको गणतन्त्र लोकतन्त्रसम्ममा आउँदाखेरि यो देशमा के परिवर्तन पायो, नेताहरूले के दिन सके बा?
नेताहरूले दिन सके, त्यो एउटै दिन सके देश पार्छन् भनेर आएर देशलाई चाहिँ ठुलो अप्ठ्यारो अवस्थामा पुर्याए है।
हजुर। दिन केही सकेनन् यिनीहरूले,
म दिन सकेनन्, दिन सके उनीहरू
लिन सके, खान सके, आफै रमाउन सके, अरू केही दिन सकेनन्।
पब्लिकलाई केही दिन सकेनन्। वास्तविक कुरा उनीहरूलाई दिनु खोजे पनि थिएन, किन दिन खोज्दाखेरि सब एक भएर चल्नुपर्छ। अब लुट्नलाई एक्ला एक्लै लुट्न पनि पाइन्छ है।
हजुर। होइन, एक्लै एक्लै लुट्न पाइन्छ। फेरि एक्लै एक्लै लुटेको व्यक्तिले अरूले अरू पनि बाँड्न पऱ्यो भने त फेरि टाउको दुख्दो रहेछ नि त बुवा। अनि
त्यो दुख्छ, त्यो दुख्छ
एक्लै लुटिरहेको व्यक्तिले होइन, एक्लै हालिमाली गरिरहेको मान्छेले अरू आएर हालिमाली गर्दा त गाह्रो हुँदो रहेछ।
नि। होइन, त्यो त तपाईँको व्यवहारमै हुन्छ नि। तपाईँ होइन मान्छेको हित गर्नुहुन्छ भने तपाईँले आफूले पैसा राख्नुहुन्न होइन।
हजुर हजुर।
जब आफू चाहिँ लिन थालेपछि अनि जनताको काम त हुँदैन नि त्यसबाट।
जस्तै बुवा छ नि, अब यो अहिलेको संविधान अनुसार बनेको यो सरकार छ, त्यो जुन सरकार चाहिँ जेनजी आन्दोलनबाट निक्लिएको सरकार भनिरहेको छ, यो सरकारले राम्रो काम गर्न सकेन। जेनजीहरू 67-68 जना जेनजीहरू मरे, 600 भन्दा बेसी घाइते अवस्थामा छन्। यिनीहरूको निम्ति यो सरकारले मलमपट्टि लाउन सकेन। अझै पनि दम्ब, ओलीको दम्ब त्यस्तै छ, घमण्ड त्यस्तै छ भन्दा ओलीको चाहिँ के होला बा? अबको चुनावमा जाँदै पनि भन्छन्, 84मा चुनाव पनि छ, अब म यो चुनावमा भाग लिँदिनँ भन्छन्, के होला अब यिनीहरूको जिन्दगी?
होइन, अब यिनीहरूको त मैले के छ भने अहिले अब देशकै चाहिँ ग्रहदशा पनि राम्रो छैन होइन।
हजुर
अब यिनीहरूले चाहिँ पर्या बेला पब्लिकको हित गर्ने तिनीहरूलाई जोगाउन सक्दैनन् होइन, आफै जोगिएर भाग्छन् होइन।
हजुर हजुर।
अब पछि त्यस्ता अन्टसन्ट बोल्छन्, त्यसको केही अर्थ छैन होइन।
तर हेर्नु न, सरकारले जुन जेनजीले आन्दोलन गरेको दिन, जेनजीले 23 गते आन्दोलन गरे, 24 गते सेनालाई डाकेर भागे यिनीहरू, राजीनामा दिएर गए। अनि अहिले सरकारलाई यो हाउईको सरकार भनिरहेको छन्। यो केपी ओलीको पालाको सरकार के हुतियारा सरकार हो बा?
जो त सरेन्डर गरेर जेसुकै होस् भनेर भाग्या हो नि त।
होइन, यो त लापरवाही नै गरे हो नि। किन लापरवाही हो भने होइन, अब त्यो स्कुलका बच्चा बच्ची होइन, स्कुलको ब्यागै भिरिया मान्छेलाई गोली हान्नु भने त त्यो त ठुलो चाहिँ तपाईँको नालायकपन मात्र होइन, त्यो आफूले आफूलाई समाप्त गर्नु पनि हो के होइन,
आफूले आफ्नो राजनीति समाप्त गर्नु, हजुर।
समाप्त गर्नु हो होइन। र के हो परिस्थिति भने मैले बुझेँ, यो पहिला हत्या हिंसाबाट जो मान्छे राजनीतिमा आउँछ नि, उनलाई त्यो मान्छे मार्नु भनेर ठुलो कुरो हुँदो रहेछ।
हजुर, हजुर, भनेपछि ओलीलाई यो ठुलो कुरो होइन?
ए ठुलो कुरा होइन, किनभने सुरुमै 14 वर्ष त्यहाँ चाहिँ झापाको ढकाल काट्या भनेर होइन, 14 वर्ष जेल पर्या, त्यहाँ तिनीहरू 3 4 4 5
हजुर हजुर, होइन, उसले त 14 वर्ष जेल त जनताको लागि सुशासनको लागि लड्यो भन्छ नि त।
होइन होइन होइन, त्यो त
बाबाहरूलाई त नजिकबाट थाहा छ, तपाईँले त त्यो पुरै हेर्नुभएको छ।
होइन, मलाई चाहिँ यसको जम्मै त्यो उसले मोहनचन्द्र अधिकारीले भनेको छ होइन।
हजुर।
अब उनीहरू त्यो नक्सलाइट लिएर, नक्सलाइट थियो नि अहिलेको के त्यहाँको नक्सलाइट इन्डियाको, त्यो कानु सन्यालका मान्छेलाई बोलाएर होइन यिनीहरूले त्यहाँ हत्या हिंसा गरे।
हजुर, हजुर, हजुर
तर के भने त्यहाँ यिनीहरूलाई चिन्ने मान्छे त्यहाँ रहेछन् होइन, कसैले त फलानाको छोरा होइन भने हुनाले पहिल्यै यिनीहरूले चुप्पीले हानेर मारे, एउटालाई मारे अनि अरू त ती नक्सलाइट थिए उनले मारे होइन। पैसा कबुल गरेर ल्याएको थियो, पैसा दिए गए होइन।
हजुर।
त्यस्तै अब के छ भन्दा यो सबभन्दा ठुलो कुरा अब मान्छेको हित गर्नु, मान्छे बचाउनु ठुलो कुरा हुँदो रहेछ।
हजुर,
मान्छे मार्नु भने होइन चाहिँ त्यो के छ भनेदेखि असाध्यै नराम्रो कुरा होइन।
भनेपछि अघि बाले भने जस्तो मान्छे मारेर आएको सरकार, सानैदेखिबाट मान्छे मारेर हिँडेको सरकारलाई देशको छोराछोरीको माया
हुँदैन, हुँदैन, त्यो हुँदा नि हुँदैन। अर्को कुरा तपाईँलाई बताउँ, जो त्यसरी मारेर आएका हुन्छन् तिनीहरूको सन्तान भए पनि बिचैमा खतम हुन सक्छन्।
हजुर भन्नु न, हजुर, ए भनेपछि बच्चा पनि नहुन सक्छ
होइन, त्यो उमेरमा भयो भने बच्चा नि हुन्न होइन, त्यो भइहाल्यो भने पनि होइन।
हजुर,
अब त्यही प्रचण्डलाई हेर्नुहोस् न, होइन, अब उसको श्रीमती होइन, तपाईँले बोले पनि हेर्नु, चलो 81 के भयो होइन, छोरो कसरी मर्यो होइन।
हजुर, हजुर, हजुर,
त्यो के भयो भने अरूको मान्छेलाई हत्या हिंसा गरेर आउनेलाई उनलाई त्यो त त्यसको चाहिँ अब फल त उसले भोग्नै पर्छ।
यिनीहरूलाई देशको माया छैन बा, यिनीहरूलाई
होइन, यिनीहरूलाई देशको माया छैन। किनभने मलाई एउटा कुरा बिपीले
हजुर, हजुर
32 सालतिर मलाई भनेको कुरा, 32-33 सालतिर म भनेको कुरा अहिले जस्तो लाग्छ।
हजुर, हजुर।
यो राष्ट्रवादीको कुरा गर्दा
हजुर,
हामीलाई जति हामी राष्ट्रवादी भन्छौँ, हामी हाम्रो सरकार बन्यो भनेर त्यो बेला राष्ट्रवादी भएर कुरा गर्छौँ।
हजुर।
राजाले चाहिँ आफ्नो सन्तान दर सन्तान खाने भएको हुनाले उसले 500 वर्षको लागि होइन राष्ट्रवादी भएर चल्छ।
हजुर
किन आफूले मात्रै होइन, त्यो छोरा नातिको पनि भविष्य हेरेर उनीहरूले त्यस्तो केही गर्दैन होइन, देश जोगाउने हेर्छ भन्ने खालको कुरा मलाई बिपीले भनेको थियो होइन। बिपीले किन भन्यो भने पछि त्यो ऊ भएपछि बिपी पछि आयो नि, राजा गर्दन भन्दा मेरो गर्दन होइन, के माथि छ के भनेर त्यो उनले किन भन्यो भन्दाखेरि राष्ट्रवादीमा चाहिँ नि राजा या राजदरबार जस्तो हामी होइन भनेरै त्यो कुरा भने होइन।
हजुर,
अब मलाई त उसले के छ भने मेरो बिपीसँग भेट हुँदाखेरि मातृका प्रसादमा मेरो भेट भएको होइन।
हजुर, हजुर
त्यो भेट भएको ठाउँमा के भयो भने उनको दाजु मातृकाले तिमी अहिले यस्तो राजा हामीभन्दा चाहिँ नि राष्ट्रवादी हुन्छ भन्ने मान्छेले तिमी राजासँग मिलेर चल होइन, अब त्यो घटना घटिगयो, मिलेपछि राजासँग तिम्रो चाहिँ शासन सत्तामा चाँडै आउँछौ होइन, राजा र तिमी मिलेरै काम गर भन्दाखेरि म राजासँग मिल्न सक्दिनँ भन्यौ होइन।
हजुर, हजुर, ओलीले?
ओलीले होइन भने मातृकाले बिपीलाई भने होइन, अब अहिले चाहिँ के छ भन्दाखेरि तिमी राजा होइन, राजा राष्ट्रवादी, राजालाई बचाउन हिँड्छौ होइन भन्दाखेरि होइन, त्यो अलिकति त्यो बेला मेरो सोचाइमा गल्ती भयो भने
बिपीले, बिपीलाई भने। हजुर, हजुर
बुझ्नुभयो नि?
हजुर बुझेँ।
गल्ती भयो भने होइन।
भनेपछि अब यिनीहरूलाई जस्तै शेरबहादुर बीपीको सिद्धान्त लिएर हिँडेको भन्छन्, ओली मनमोहनको सिद्धान्त बोकेर हिँडेको भन्छन्, मदन भण्डारीको सिद्धान्त बोकेर हिँडेको भन्छन्, यिनीहरूको सिद्धान्त के सीमित मात्रै हो बा यिनीहरूको?
ए त्यो त होइन, त्यो त भन्ने मात्र ठगेर खानलाई भन्ने कुरा के।
ए भनेपछि सिद्धान्त देखाएर, मनमोहनको नाम देखाएर, मदन भण्डारीको नाम देखाएर, बीपीको नाम देखाएर अहिलेका काङ्ग्रेस एमाले राज गरेको।
अँ अँ हो, त्यो त अब मैले मनमोहनलाई नि त म होइन, मैले उसको नि कुण्डली हेरेँ होइन,
हजुर, मनमोहनको कुण्डली हेर्नुभयो तपाईँले, बीपीको नि हेर्नुभयो, शेरबहादुरको नि हेर्नुभयो, ओलीको नि हेर्नुभयो।
होइन, बिपीको नि हेरेँ, बिपीको यी सबैको हेरेँ नि, ओलीको नि हेरेँ होइन।
यिनीहरूको जन्म कुण्डली हेर्दा के छ, कस्तो छ यिनीहरूको योग बा?
होइन, यिनीहरूले चाहिँ अब हेर्नुहोस् देशमा यिनीहरूप्रति कसैले विश्वास पनि गर्दैन, यिनीहरूले अब बनाउन पनि सक्दैन।
हजुर हजुर,
यो जति गरे त्यो सिद्धियो अब।
अब सक्यो यिनीहरूको, अब सक्यो, अब यिनीहरूको भविष्यवाणी राम्रो छैन,
यिनीहरूले अब हामीले राम्रो काम गऱ्यौँ भने नि कोही मान्ने पत्याउनेवाला छैनन् होइन।
पनि छैनन्, यिनीहरूको विश्वास गुम्यो।
विश्वास आफ्नै कारणले गुमाए होइन।
अबको परिस्थिति छ नि बा, अब जेनजी आन्दोलनको यत्रो काम गर्यो भन्यो, जेनजी आन्दोलनलाई यति ठुलो दुर्घटना पुर्यायो भने अब वैकल्पिक शक्तिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि आएर बालेन शाह, अहिले त हर्क साम्पाङले पनि पार्टी खोलिसकेका छन् होइन। यिनीहरूको विकल्पमा मात्रै यिनीहरूले राम्रो काम नगरेको कारणले गर्दा अहिलेका पार्टीहरू खोलिएको अवस्था छ।
हो,
अब यिनीहरूको भविष्य के होला बा? यिनीहरूको जस्तै रवि लामिछानेको, अनि त्यसपछि आएर हर्क साम्पाङको, यिनीहरूको के हुन्छ होला बा अब?
होइन अब यस्तो यिनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा होइन
हजुर
यिनीहरू चाहिँ अगाडि नै बढ्छन् होइन।
हजुर
तर के छ भन्दा अब सबैको प्रभाव एउटै त रहन्न होइन।
हजुर
अब बालेन शाहको चाहिँ अब त्यत्रो त्यो अब नगरपालिका उनी भए, अब त्यो नगरपालिकामा पनि उनले मिलाएर चल्नलाई सकेनन् के होइन।
हजुर हजुर हजुर
तिनी आउने बेलामा मलाई यहाँ सोध्न आएको थिए, मैले बालेन नै जित्छन् भनेर नै
हजुर भन्नुभएको थियो।
60भन्दा माथि होइन, 60,000भन्दा माथि यिनको भोट पर्छ।
हजुर, भोट ल्याएर जित्छ भन्नुभएको, जिते पनि।
त्यो ऊ चाहिँ के अरे चाहिँ त्यो केशव स्थापित तेस्रो हुन्छ, सिर्जना चाहिँ दोस्रो हुन्छ भनेर मैले ल्याएको थिएँ होइन।
हजुर
त्यो बेला चर्चा पनि भयो हेरे धेरैले होइन।
हजुर,
अब कुरो के छ भन्दाखेरि अब राष्ट्रिय रूपमा अलिकता प्रखर भएर आए त रवि नै हो होइन, त्यसको क्षमता पनि भएको मान्छे हो होइन, तुरुन्तै घुलमिल गर्न सक्ने होइन।
रवि नै हो, जनतासँग घुलमिल हुने क्षमता छ है रविसँग, जनतामाझ निस्वार्थ जान सक्ने, प्रश्न उत्तर राम्रो दिन सक्ने व्यक्ति चाहिँ रवि हुन्।
हो। अब यो बालेनको त्यो खुबी छैन होइन।
छैन, बालेनमा त्यो खुबी छैन।
अब नत्र बालेनमा त्यो खुबी भएको भए अस्ति प्रधानमन्त्री उसैले लिने हो के होइन।
हजुर, जनताले उसैलाई रोडमा आऊ भने हो, बाहरूको पनि योजना त बालेनले गर्दोस् भन्ने थियो तपाईँहरूको नि।
अब थियो होइन, किनभने होइन अब एक त यो चाहिँ अलिक भनौँ न उमेर
हजुर, अलि सानै होला।
प्रौढ उमेरको मान्छे त होइन नि होइन, युवा उमेर अलिकति ढल्किया हो होइन।
हजुर हजुर
त्यस कारणले उसले त्यो अस्ति नलिनु नै मैले एउटा के पाइन्छु भने तपाईँलाई अचानक केही चिज आइरहेको हो, त्यो चिज तपाईँले भोगेर काम गरेर छोड्नुभयो भने पछि आउने सम्भावना हुन्छ।
हजुर हजुर हजुर,
त्यो चिजै लिएन भने त्यसले त्यो चिज फेरि पाउन सक्दैन।
आउँछ। हजुर, पाउँदैन। तर रविले गर्ने क्षमता रविको थियो, तर रविलाई जेलभित्र हालियो भन्ने।
होइन, अब रविलाई जेलभित्र हालेको कुरा चाहिँ के हो भने नि, यिनीहरूले हेरे यी पार्टीका मान्छेले तिनै थरी होइन, यो प्रचण्ड, यो ओली, शेरबहादुर होइन, शेरबहादुर त त्यति यिनीहरूसँग घुलमिल भएको मान्छे होइन, यी दुइटाले त्यसलाई खेलाए खेलाए पछि चाहिँ होइन फसाउने र यसलाई हामीले बाहिर राख्यौँ भने यसले चाहिँ भनेर यिनीहरू त्यो काम गरे।
हजुर हजुर हजुर, हामीलाई खाइदिन्छ गरे।
किनभने त्यसमा पहिला तपाईँले देख्नु भयो नि त्यो प्रचण्ड पनि यसकै पक्षमा, यो उसकै रविकै पक्षमा होइन।
हजुर, ओली पनि उसकै रविकै पक्षमा। हजुर
जब उसको क्षमता हाम्रोभन्दा बढी छ भन्ने थाहा पाएपछि यसलाई होइन यसलाई बाहिर राखेर हामीलाई फाइदा छैन भनेर गरे हो होइन।
हजुर, कसरी थन्क्याउने यसलाई? हजुर हजुर
अब रविको चाहिँ के हो भने अब बलजफ्री जहाँ जहाँ जे भयो नि अब रिपोर्ट बनाएर अहिले मुद्दा चलाएको छ, त्यो मुद्दाहरू प्रमाणित हुने जस्तो मलाई लाग्दैन होइन।
हजुर, लाग्दैन, प्रमाणित छैन त्यो अब।
अब उनीहरूले सकेसम्म यो अब 84लाई त उठ्न नसक्ने हालतमा रविलाई पुर्याउँछ भनेर कसेका, अब अहिले तत्कालै त उसले होइन रवि आफै उठ्ने भन्ने परिस्थिति बन्दैन होइन।
हजुर हजुर हजुर, बन्दैन, कानुनले दिँदैन।
कानुन दिन्न। अस्ति एउटा कुरो भन्थ्यो, उसलाई जेलबाट निकालेपछि होइन
हजुर हजुर
उसलाई जेलबाट जब ल्याए यिनीहरूले, जेएनजीहरूले पनि होइन, यो अरूभन्दा यो रवि पनि ठिक छ भने भए त्यो मुजा पनि जान्थ्यो, रवि अगाडि सरिया होइन आउन सक्थ्यो।
हजुर हजुर, जब बाहिर हुन्थे। हजुर,
अब के अरे चाहिँ ऊ चाहिँ त्यो प्रधानमन्त्री चलाउन सक्ने मान्छे हो।
उसमा त्यो खुबी छ, रविमा खुबी छ।
त्यो
हुन त बा उसले अब देशमा भएका पीडितमा भएका व्यक्तिहरूलाई टिभीमा हुँदा पनि रियालिटी सोहरू जस्तोमा पनि ठुल्ठुलोमा दुखी पीडितहरू जस्तो व्यक्तिलाई, बुढा वृद्ध, त्यसपछि अपाङ्ग जस्तो व्यक्तिहरूलाई उसले धेरैलाई सहयोग गर्दै आएको व्यक्ति पनि थिए। अनि उसको हाई हाई त्यतिकै भयो, बाले भने जस्तो ऊ धेरै हाई हाई भयो, अब मेरो भाग खोज्ने भयो भनेपछि पछि रविकै पछि माओवादी पनि लाग्यो, प्रचण्ड पनि लाग्यो, रविकै पछि ओली पनि लाग्यो। रातारात प्रचण्ड र रवि मिलेर ठुल्ठुलो फाइलहरू खोल्न थाले। रातारात दही चिउरा गर्दै असारको 14 गते सरकार ढल्यो। हेर्नुहोस् त, बेचन झालाई पक्रिन साथै सरकार ढल्यो।
हो
भनेपछि अब के अवस्था होला बा? अब राजनीति कुन मोडमा जाला?
होइन, राजनीति हेर्नुहोस् अहिले त यो मलाई लाग्छ अझ तपाईँको चाहिँ नि झन्डै झन्डै अब एक वर्ष जस्तो, एक वर्षभन्दा होइन, एक वर्ष नआउँदैन, एक वर्षभित्र यहाँको परिस्थिति अझ खलबलिने देखाएको छ, अझ खलबलिन्छ।
अब यो देश कसले चलाउला ठिक होला? हजुर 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 हजुर, अझै खलबलिन्छ।
किनभने
भनेपछि यिनीहरूको अब यो जेनजीको मागहरू पुरा हुँदैनन्।
होइन नि,
अब यी सरकारका जुन अब अहिले माओवादी, काङ्ग्रेस, एमाले फेरि चलबलाउन थालिसके, सलबलाउन थालिसके।
होइन यिनीहरू चलबलाउन थारू त है कसैले विश्वास गर्दैन चलबलाउन होइन।
हजुर
त्यो चलबलाएको भने के भने हामी भाग्ने मान्छे होइनौँ, हाम्रो पछाडितिर मान्छे नदेखा, ती मान्छेले केही काम लाग्दैन।
हजुर
किनभने अस्ति ओलीको घर जलाउँदा कुन कार्यकर्ताले जोगायो, ओलीलाई भगाउँदा कसले जोगायो होइन, नछोप भनेर।
हजुर,
त्यस्तै कुनैलाई पनि त्यो देखिएन, सबै भागेर लुकेर हिँडे होइन।
हिँडे,
प्रचण्ड मात्रै जनता मान्छे भन्थ्यो, ऊ पनि भाग्यो है।
भाग्यो भाग्यो ऊ पनि।
अब त्यो किनभने त्यो 81 जो आएको के छ भने यिनीहरूको पापको त्यो घडा यसरी नै फुट्ने अवस्थामा पुगिसकेको थियो,
हजुर हजुर, ए भनेपछि अवस्था चाहिँ पुगिसक्यो, यिनीहरूको पापको चाहिँ सीमा नागिसकेको थियो।
सीमा नामिसकेको थियो होइन।
हजुर
त्यो जुन भयो त्यो चाहिँ म अब ठिक टाइम त भन्दिनँ, अझ ढिला त भयो होइन, तर त्यो भएको राम्रै हो।
भयो। हजुर, जे भयो राम्रै भयो होइन?
अब अहिले यो जेएनजीहरूले अब यसमा यिनीहरूले सम्हाल्न सकेनन् होइन, यिनीहरूको कुरा लागू भएन भने यिनीहरूलाई पनि फेल खाने सम्भावना बढ्छ।
हजुर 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 हजुर
तर त्यो फेल खाने भनेर दलहरूलाई विश्वास गर्छन्, दलहरू लोकप्रिय हुन्छन् भन्ने भनाइ मेरो होइन। दलहरू त अलोकप्रिय अझ बन्दै जान्छन् होइन, अब बन्दै जान्छन्।
हजुर
तर कुरो के छ भन्दाखेरि यो असफल मान्छेले
हजुर
तपाईँको चाहिँ के छ भनेदेखि अरूलाई अर्थ उपदेश दिएर कसले सुन्दा नि सुन्दैन होइन।
हजुर
मैले एउटा जुवाडेको कुरा सुनेको छु क्या, ऊ जुवा खेल्नमा असाध्यै सिपालु एउटा मान्छे होइन, त उसले चाहिँ जुन जुन दाव भन्यो त्यही पर्ने होइन।
हजुर, को हो बा? हजुर, जुवा खेल्न सिपालु। हजुर
एकपल्ट उसले जुवा खेल्दाखेरि सधैँ जित्ने, एकपल्ट उसले के गर्छ भने मैले भने सबै मिल्छ भनेर आफैले होइन पैसाको धेरै ठुलो पैसाको हानि भयो उसको।
हजुर, हान्यो, दाउमा हान्यो।
अनि ऊ चाहिँ कहाँ भने त्यो तिनीहरूभन्दा अलिक पर गएर भर्याङमुनि बसिरहेको छ।
हजुर
त्यहाँ अरू भन्नेलाई के भन्छ, फलानु दाउ लगाऊ भन्दो रहेछ क्या होइन, फलानु दाउमा राख भनेर उसले भने मिल्यो, जतिपल्ट भन्छ उसले मिल्दो रहेछ होइन।
हजुर हजुर हजुर
अनि एउटाले के भन्छ त्यो भइसकेपछि आफू हारेर होइन भर्याङमुनि लुक्या छ, तँ यो दाउ भनेर भने तैँले चाहिँ भने सुहाउँदैन भनेर चाहिँ क्या, किनभने आफू हारेर बसिरहेको छ, जितेर बसेको भए पो
हजुर हजुर, भन्न सुहाउँथ्यो।
होइन। अनि त्यो कुरा कसैले सुनेन होइन।
हजुर,
त्यस्तै यिनीहरूको कुरा चाहिँ के छ भने हेर्नुहोस्, मान्छे सफल हुँदा र बदनाम नहुँदाखेरि त्यसको कुरा मान्छेले सुन्छन् होइन।
सुन्छन्।
अब त्यो बदनाम भएपछि
हजुर,
त्यसको कुरा सुन्दैनन् हेर्नु होइन, हाम्रो पनि सुन्दैन, अरूको पनि सुन्दैन।
सुन्दैनन्। हजुर हजुर
अब यहाँ यिनीहरूले के परिस्थिति बनायो भने यी दलहरू आएर देशलाई बलियो बनाउने, देशलाई प्रगति होइन उ गर्ने, यी समृद्धि ल्याउने भनेर त ओली भन्थ्यो नि, त्यो त जनतालाई ठग्ने कुरा हो।
हजुर हजुर,
समृद्धि उनीहरू आफैमा आउने हो, होइन।
समृद्धि आफूमा चाहिँ आउने, आफ्नो नेतालाई आउने, आफ्नो आसपासले मात्रै आउने समृद्धि।
अरूलाई आउँदैन थियो होइन।
सुखी नेपाल समृद्ध नेपाली भनेको अब सुखी एमाले समृद्ध एमाले मात्रै हुने भए।
त्यो त एउटा होइन नि, यो त के छ भनेदेखि नाम राम्रो विषयको नाम लिने होइन, गर्ने ठिक त्यसको विपरीत
हजुर हजुर। ए भनेपछि यिनीहरू नाम चाहिँ श्रेय चाहिँ राम्रो तरिकाले लिने, यो मैले गरेको हो भन्ने, तर काम गर्ने बेला चाहिँ उल्टो काम गर्ने।
हो। होइन नि, कामै यिनीहरूले जनताको पब्लिकको लागि काम गर्ने खोजेन नि। खोजे भए यिनीहरू सुरुमा आउँदाखेरि राम्रो कामहरू हुन्थ्यो, हुन्थ्यो।
हजुर हुन्थ्यो है।
तर के भन्ने नि, यी तिनटै पार्टी होइन त्यो राम्रो काम गर्छौँ भनेर कसम खाएका भए त्यो हुन्थ्यो।
हजुर हजुर
उनीहरू त त्यो राम्रो बन्न खोजेन कि होइन, आफै बलियो बन्न खोजे।
हजुर
त्यसैले देश चाहिँ असाध्यै चाहिँ खराब हालतमा गयो होइन।
हजुर हजुर
अब अहिले यो म ओलीको पनि अरू कुरा म के हेर्छु भने उसले म जति सफल जति बहादुर भने पनि अब सबैको आँखा अगाडि छ, ऊ भागेर हिँडेर लुकेर हिँडे मलाई मार्थ्यो भनेर आफैले बोलिसके होइन।
हजुर आफैले बोलेको छ। तर फेरि यस्तो भन्यो नि त बा, उसले अस्ति के मात्रै भने मलाई जनताले मार्थे, जेनजीले मार्थे, म भागेर हिँडेँ भनेर आफैले बोले। अहिले चाहिँ मलाई आर्मीले अपहरण शैलीमा नजरबन्दमा लिएर गएर मलाई राख्यो, 3 दिन 4 दिनसम्म मलाई नजरबन्दमा राख्यो, मलाई मोबाइल सोबाइल पनि चलाउन दिएन भनेर दोष अहिले आर्मीमाथि छेपरिरहेको छ।
होइन, उसले त्यो थपरे पनि होइन, त्यो पब्लिकले जनताले त्यो कुरा मान्दैन।
हजुर मान्दैन।
किन मान्दैन भने त्यो कुरा उसले सुरुमै भन्नुपर्छ नि होइन।
हजुर भन्नु पर्थ्यो हो,
अहिले नि मैले अघि त्यही जोडेको कुरा त आफू लुकेर हिँड्ने अनि आफू भाग्ने होइन।
आफू भाग्ने। हजुर
त्यो बेला प्रधानमन्त्री पद यसले नछोडेर त्यो 23 गते होइन त्यो गोली चलाएको, त्यो नभए त ओली जहीँ जान्न थियो नि
हजुर हजुर चलाएको जाँदैन थियो।
होइन, ओली जाँदैन थियो।
हजुर
तर उनीहरू जुन त्यो सडकमा आउनै दिनुहुन्न थियो, सडकमा आइसकेपछि होइन अब के छ भन्दाखेरि यसले रोक्न सक्ने हालतमा यो भएन होइन।
हजुर हजुर
त्यो दिन चाहिँ गोली चलाउनु नै यसको लागि होइन अभिशाप होइन, त्यो चाहिँ उयो आत्मघाती गोल भने जस्तो पऱ्यो होइन।
अभिश्राप बन्यो। हजुर हजुर।
अब जति उसले म गर्न सक्छु, म एकदम यस्तो सबै हामीसँग छन् अझ जित्छु भनेर त्यो चाहिँ कसैले पनि पत्याउँदैन
फेरि उहाँले त भन्नुभयो त जेनजीहरू त 1 लाख जति जेनजीहरू आएका थिए होलान्, हाम्रो साथमा त 3 करोड नेपाली छ, हामीले त 5 लाख ल्यायो भने त त्यो कहाँ पुग्छन् पुग्छन् यिनीहरू भने त फेरि।
हो है। छोड्नु होइन, त्यो भन्न पाइन्छ, त्यो भन्नु चाहिँ कसले भने नि अब आफैले बेखुबी गरेर आफैले चाहिँ होइन त्यो घात गरेर हत्याहिंसा गरेर त्यो भन्ने कुरा मिल्दैन।
हजुर हजुर।
त्यसो भए त गोली नछोडे भइहाल्थ्यो,
अनि के ओली सरकारलाई के हुतिहाला सरकार भन्न मिल्छ बा?
मिल्छ। किनभने नि उसले चाहिँ के अरे एउटा कुरो हेर्नुहोस् न, त्यत्रो मान्छे जम्मा हुने होइन, त्यहाँ त्यसले भने जस्तो 1 लाख मान्छे नि होइन, हेर्नुहोस् मान्छे 2-2.5 लाख होलान् भन्ने मान्छेले त्यो बेला अनुमान गरेको छ।
हजुर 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 हजुर।
त्यो 1 लाख मान्छे कहाँ त्यो सडकमा त्यहाँनिर जाम
46 सालमा पनि त्यति थिएन नि बा, 46 सालमा पनि थिएन, 63 सालमा पनि थिएन है त्यति।
थिएन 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 थिएन। 86मा तपाईँको के थियो भन्दा मान्छे चाहिँ होइन त्यो अलि के भन्छ नि एकै फिट बिचबिचमा खाली भएर चलेको थियो।
हजुर हजुर हजुर।
यो त अब ती बिचरा विद्यार्थी ती केही माग्न आएका होइनन्, प्रधानमन्त्री लिन आएका होइनन्, राजनीति लिन आएका होइनन्, उनीहरू चाहिँ
देशको भ्रष्टाचार अन्त्य गर होइन, भ्रष्टाचार अन्त्य गर, सुशासन गर, रोजगारी देऊ, सोसल मिडिया बन्द खोलिदेऊ भन्ने आएका त हुन्।
उनीहरू चाहिँ त्यो हो त्यो उनीहरू खचाखचै भरिया थिए त्यसमा, त्योभन्दा बढी मान्छे छ त्यो बेलाको भन्दा 46
हजुर है। तर यिनीहरू गएन नि बा, घमण्ड यिनीहरूको भएन नि त, यिनीहरूको त
होइन होइन। अब त्यो घमण्ड यिनीहरूले गरिरहन् अनि हेर्नुहोस् न के के तमासा हुन्छ।
अझै डेन्जर हुन्छ। अब के होला, देश कतातिर कोल्टे पर्ला बा अब?
होइन देश चाहिँ अब हेर्नुहोस् के छ भने नि,
हजुर
देश चाहिँ मैले चाहिँ अझ अप्ठ्यारो परिस्थितिमै जान्छ भन्ने छ होइन, देखिरहेको छु मैले।
हजुर
अब देशलाई कल्याण हुने काम कुरा अब अहिले कसैले पनि गर्न सक्दैन होइन।
हजुर
अब यहाँ राजनीतिक स्थिरताको कुरा नआइकन सक्दैन। अझ देश अहिले
हजुर
यो चुनाव पनि यो मितिमा हुँदैन, मैले सुरुदेखि नै भनिरहेको छु होइन।
हुँदैन। हजुर
यो चुनाव कथम कदाचित भयो भने पनि देश स्थिरतामा जाने म देख्दिनँ, अस्थिरै हुन्छ।
अब को आउनु पर्ला बा यो देशलाई हाँक्नलाई?
होइन, अब
कुन चाहिँ मुटु भएको? अब रविले भने जस्तै कि बाघको मुटु, दोहोरो मुटु भएको मान्छे आउनु पर्यो देशलाई लिड गर्नको निम्ति। अब त्यो मुटु त कसैमा देखिएको छैन।
होइन, त्यो मुटु भन्दा नि इमान्दार भएर आएर काम देखाउने खालको मान्छे आउनुपर्छ होइन।
हजुर,
त्यो अहिलेसम्म यो दलहरूमा अब देखिएन।
देखिएन,
अब यिनीहरूले गर्छु भने कसैले पत्याउँदैनन् होइन।
पत्याउँदैनन्।
त्यो नपत्याउने भएपछि यिनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै तपाईँको बन्चरो हानिसके होइन।
हो, हजुर
अब अरूले यिनलाई चाहिँ जोगाउने भन्ने कुरा पनि म त्यति देख्दिनँ होइन।
हजुर
अब ज्योतिषको दृष्टिकोणलाई हेर्दाखेरि देशलाई अझ दशा छ होइन, त्यो सिद्धिया छैन होइन।
हजुर हजुर
अब यही बिचमा यिनीहरू यस्तै बकबक गर्न थाले होइन, जनता जम्मै चिडिया छन् होइन।
हजुर हजुर हजुर
फेरि फेरि अर्कै रूपमा बा यसैलाई बढाएर अर्को रूपमा आएर फेरि केही गडबड पनि हुने म देख्छु।
हजुर हजुर। भनेपछि एमाले काङ्ग्रेस माओवादीको अब त्यसो देखिँदैन होइन?
उनीहरूले अहिले तपाईँको चाहिँ आएर तत्कालै सत्ता चलाउँछौँ भनेर त्यो देख्नु चाहिँ त्यो सपना होइन, दुःसपना हो।
हजुर, ए दिउँसै सपना देख्नु हो। अब भनेपछि यिनीहरूबाट देश उमा लाग्ला भन्न अब नसोचे हुन्छ।
अब लाग्दैन। किनभने यिनीहरूले चाहिँ होइन त्यो अब त्यो चाहिँ तपाईँको त्यत्रो मान्छे जम्मा हुने होइन, अब कुनै सुइँको पाउन सकेनन् होइन।
हजुर हजुर, पाएनन्।
अब दोस्रो दिन त्यत्रो घटना भयो होइन, यिनीहरूमा केही त्यस्तो थिएन होइन।
हजुर हजुर
अब यो के छ भन्दा यिनीहरूसँग रिसाएरै जहाँ जहाँ पनि यिनीहरूका चाहिँ केही उ थिए, मान्छेले जलाएको होइन, तोडेको, त्यही रिसले हो।
हजुर हजुर हजुर।
त्यो
भनेपछि यिनीहरूले गरेको दुष्प्रसार, यिनीहरूले गरेको पापको भण्डाफोर भएको कारणले गर्दा यो अवस्था सिर्जना भयो।
पापको घडा फुट्या, पापको घडै फुट्या हो नि होइन।
हजुर
अब ओलीले आएर अब प्रधानमन्त्री बन्छु मै भनेर होइन भन्नु चाहिँ त्यो अर्को चाहिँ के छ भन्दाखेरि अर्को दुसाहस कुरा हो क्या त्यो बन्ने म देख्दिनँ।
हजुर। ए दिउँसै सपना देख्नु हो। अब यिनीहरूले अब देश हाँक्छु भन्ने चाहिँ दिउँसै सपना देख्ने अवस्था हो।
अब देश त हाँकिहाल्यो नि, देश हाँकेर देशलाई रसातल पुर्याइहाले, यहाँभन्दा के हान्नु होइन।
यो त देश कति हाँक्नु होइन।
अब
हस् बा, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।